राधे, स्वागत छ सबैजनालाई। एप्स अल भनेर आएछन्। ल ठिक छ, पदपूर्तिमा थियौँ होइन हामी। सबैजनालाई हार्दिक स्वागत गर्दछु। आजको सेसनमा हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरको थर्ड पार्टमा। त्यसमा पनि हामीले हाम्रो विषय पढ्दैछौँ, हामीसँग सम्बन्धित विषय। हिजो के के पढ्यौँ रे? पदपूर्तिको तरिका पढ्यौँ कि पढेन? म्यासेज तल गर्नु एकचोटि। तरिका र प्रक्रिया भन्ने हुनुहुन्छ, तरिका पढ्यौँ कि पढेन मलाई ठ्याक्कै याद छैन। पदपूर्ति गर्ने तरिका र प्रक्रिया ल छैन। हिजो हामीले जसलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ त भनेको थियौँ होइन। ल त्यो हजुरको त कपीमा छ, त्यहीँबाट सुरु गर्ने, मैले यहाँबाट सुरु गरेँ। ल पदपूर्तिको तरिका। आजदेखि आएका साथीहरूलाई स्वागत छ है। अब फेरि कहाँबाट के आयो भन्नु होला। हामीले निजामती सेवा भन्ने विषय पढ्दैछौँ। त्यसमा पदपूर्ति भनेको निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदहरूमा प्रचलित प्रक्रिया पुरा गरेर उक्त रिक्त स्थान पुरा गर्ने कामलाई पदपूर्ति भनिन्छ भनेका थियौँ हो। अनि यो निजामती सेवा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यसमा चाहिँ निजामती सेवामा रिक्त रहेको पदमा दुईवटा तरिकाबाट पदपूर्ति गरिन्छ भनेको थियौँ। एउटा के आन्तरिक पदपूर्ति, अर्को अन्तिम होइन के बाह्य पदपूर्ति है, त्यो भनेको थियौँ। त्यही मध्येको हामीले पदपूर्तिको तरिका भन्ने मैले आज हेडिङ बनाएँ। हजुरले हिजोको लेखेकोबाट कन्टिन्यू गर्नु। नयाँ साथीहरूले निजामती सेवामा पदपूर्ति गर्ने तरिका भन्ने सन्दर्भमा लेख्नु पर्यो है। क पहिलो विषय भनेको आन्तरिक पदपूर्ति। त पहिलो विषय के अरे? आन्तरिक पदपूर्ति। ल ध्यान दिने, एकैछिन ध्यान दिने, सजिलो छ। फेरि अहिले आएर के पढ्दैछौँ भन्नुहुन्छ, ल हेर्ने हेडिङ पनि। आन्तरिक पदपूर्ति भनेको कस्तो भन्दा ध्यान दिनु ल। निजामती सेवामा रिक्त रहेको पदमा निजामती सेवाभित्रैबाट अथवा सेवाभित्रैबाट अथवा सङ्गठनभित्रैबाट, ध्यान दिने है। निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदमा सङ्गठन वा सेवाभित्रैबाट अथवा सङ्गठनभित्रैबाट अथवा सेवाभित्रबाट प्रक्रिया पुरा गरी रिक्त स्थान पुरा गर्ने कार्यलाई आन्तरिक पदपूर्ति भनिन्छ। ध्यान दिने, मानौँ निजामती सेवामा ल ना.सुको पद खाली भयो कुनै सङ्गठनमा भने त्यो ना.सुको ठाउँमा अर्को ठाउँबाट सरुवा गरेर ना.सु ल्याएर पुरा गरिन्छ भने त्यो आन्तरिक पदपूर्ति हो के। सेवामै प्रवेश नगरेकोलाई ल ना.सु त बनाइन्न हो, त्यो त बाह्य छँदैछ, त्यसमा हामी एकैछिन पछि जान्छौँ। तसर्थ निजामती सेवामा रिक्त रहेको पदमा, खाली रहेको पदमा, खाली भएको पदमा सङ्गठनभित्रैबाट भनेको त्यही सङ्गठनको एउटा शाखाबाट अर्को शाखामा पठाएर अथवा पद बढुवा गरेर अथवा हजुरको अर्को कार्यालयबाट ल्याएर भनेको है, त्यो भनेको सेवाभित्रैबाट भनेको। निजामती सेवामा विभिन्न कारणले गर्दा रिक्त रहेका पदमा सङ्गठनभित्रैबाट वा सेवाभित्रैबाट प्रचलित प्रक्रिया पुरा गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई आन्तरिक पदपूर्ति भनिन्छ। यो पदपूर्तिको सरल, सहज, छिटो, छरितो र कम खर्चिलो विधि हो अथवा तरिका हो। यो के हो अरे? पदपूर्तिको सबैभन्दा सरल हो, सहज हो, छिटो हो, छरितो हो र कम खर्चिलो विधि हो। विधि भनेको तरिका हो, एउटै हो है, विधि हो। यसमा सेवाभित्रका कर्मचारीले मात्र के गर्छन्? अवसर पाउने गर्छन्। तसर्थ यो सङ्कुचित मान्यता हो। यसमा आम सहभागिता रहँदैन। जागिरै नखाएकाको सरुवा हुन्छ त? हुँदैन। जागिरै नखाएकाको बढुवा हुन्छ त? हुँदैन। त्यही भनेको है। तसर्थ यो पदपूर्तिको के हो अरे? सङ्कुचित मान्यता हो। यसमा आम सहभागिता रहँदैन। यसका लागि सरुवा, बढुवा अथवा हजुरको काच सरुवा, हेर्नुहोस् त, निमित्त, कायम मुकायम र सेवा समूह परिवर्तनका तरिकाहरू पर्छन् भन्ने त्यसका बारेमा अहिले भन्छु। एकैछिन ध्यान दिने। फेरि एकचोटि आन्तरिक पदपूर्ति भनेको निजामती सेवामा रिक्त रहेको पदमा सङ्गठनभित्रबाट वा सेवाभित्रैबाट विभिन्न प्रक्रिया पुरा गरेर त्यो रिक्त स्थान पुरा गर्ने कार्यलाई आन्तरिक पदपूर्ति भनिन्छ। यो पदपूर्तिको सरल, सहज, छिटो, छरितो र मितव्ययी तरिका हो अथवा विधि हो। यसमा सबैको आम सहभागिता रहँदैन, तसर्थ त्यो पदपूर्तिको सङ्कुचित मान्यता हो भन्ने है। यसका विधिहरू यिनी हुन् भनेर लेख्ने हो, त्यस्तै गरेर लेख्ने हो। ल लेख्दै जाँदा जानिहालिन्छ। हेर्नुहोस् त, तर निजामती सेवामा रिक्त रहेका पदहरूमा, निजामती सेवामा रिक्त रहेका पदहरूमा सङ्गठन भित्रैबाट वा सेवाभित्रैबाट, भित्रबाट भनिन्छ है, सेवाभित्रैबाट विभिन्न प्रक्रिया पुरा गरी, विभिन्न प्रक्रिया पुरा गरी उक्त रिक्त स्थान पुरा गर्ने कार्यलाई अथवा प्रक्रियालाई भन्दा पनि हुन्छ, कार्यलाई आन्तरिक पदपूर्ति भनिन्छ। ल ध्यान दिने, हेर्नुहोस् त, निजामती सेवामा रिक्त रहेका पदहरूमा सङ्गठनभित्रैबाट अथवा सेवाभित्रैबाट विभिन्न प्रक्रिया पुरा गरेर कर्मचारी ल्याएर त्यो खाली ठाउँ भर्ने कामलाई के भनिन्छ? आन्तरिक पदपूर्ति भनिन्छ। म्याच तल गर्नु त म न्यु हो के के भन्दैन। अनि अर्को बुलेटमा जाने, यो पदपूर्तिको सरल, सहज, छिटो, छरितो र मितव्ययी, कम खर्चिलो भनेको है। यो पदपूर्तिको सरल, सहज, छिटो, छरितो र मितव्ययी विधि हो अथवा तरिका हो भन्ने। यो पदपूर्तिको के हो रे? सरल, सहज, छिटो, छरितो हुन्छ। यो के हुन्छ? तरिका र प्रक्रिया फरक हो, ध्यान दिने। यो पदपूर्तिको सरल, सहज, छिटो, छरितो र मितव्ययी विधि अथवा तरिका हो। पदपूर्ति लेखा छ, लेखा छैन भन्नुहुन्छ, लेखाइदिन्छु र। अनि अर्को विषयमा के गर्ने भन्दा यो पदपूर्तिको सङ्कुचित अवधारणा हो, सङ्कुचित अवधारणा हो। यो पदपूर्तिको सङ्कुचित अवधारणा हो, जसमा अथवा यसमा भने पनि हुन्छ, जसमा आम सहभागिता हुँदैन, सबैको सहभागिता हुँदैन, सबैले अवसर पाउँदैनन्। उदाहरणका लागि हजुरको जागिरी नखाएकाको सरुवा हुन्छ त? जागिरी नखाएकाको बढुवा हुन्छ त? जागिरी नखाएकाको काठ सरुवा भन्ने हुन्छ? हुँदैन। निमित्त दिने भन्ने हुन्छ? हुँदैन है। त्यसर्थ यो के हो रे? पदपूर्तिको सङ्कुचित अवधारणा हो, मान्यता हो। यसमा सबैको सहभागिता हुन पाउँदैन भनेको। अनि अर्को बुलेट जाने, यसका लागि कमा गर्ने सब बुलेटमा जाने, सरुवा, बढुवा, काठ सरुवा, पहिला लेख्ने नि भन्छु ल, निमित्तको जिम्मेवारी प्रदान, निमित्त मात्र भने नि हुन्छ, निमित्तको जिम्मेवारी प्रदान कायम मुकायम को, कायम कायमको जिम्मेवारी प्रदान, कायम मुकायमको जिम्मेवारी प्रदान, हेर्नुहोस् त, तथा भनौँ, तथा सेवा समूह परिवर्तन लगायतका तरिकाहरू अथवा विधिहरू जे भने नि हुन्छ है, तरिकाहरू अवलम्बन गरिन्छ, पर्दछन् अथवा प्रयोग गरिन्छ, जे भने नि हुन्छ। ल पहिला यति सार्ने नि भन्छु। यसका लागि सरुवा, बढुवा, काज सरुवा, निमित्तको जिम्मेवारी प्रदान, कायम मुकायमको जिम्मेवारी प्रदान तथा सेवा समूह परिवर्तन लगायतका तरिकाहरू अवलम्बन गरिन्छ। यसका लागि यिनै तरिका प्रयोग गरिन्छ भनेको। त नारायण हरिहरि के छ? तल्लोबाट खरिदारमा हुन्छ कि नै भन्नुभएको छ, बढुवा हुन्छ किन? खरिदारमा बढुवा भएर त्यत्तिकै जाने व्यवस्था चाहिँ छैन। आन्तरिक के अरे जस्तै त्यो भन्ने हुन्छ नि वनरक्षक, अनि के हुन्छ गेम स्काउट के के भन्ने हुन्छ नि, त्यो पदबाट चाहिँ खरिदारमा आप्र भन्छ, आन्तरिक प्रतिस्पर्धाबाट आउने प्रचलन छ। होइन भने कार्यालय सहयोगी बढुवा भएर खरिदार हुने चलन छैन है। खरिदार भइसकेपछि चाहिँ माथि जानु मिल्छ। पहिला लेख्ने भने के म भन्छु केही छैन है। लेख्नु भनेको यसका लागि सरुवा भनेको बुझिहाल्नुभयो, एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्ने, कार्यालय सिफ्ट गर्ने, पद चाहिँ सेम हुन्छ है। हजुर ना.सु कुनै कार्यालयमा हुनुहुन्छ भने अर्को खाली भएको ठाउँमा अर्को कार्यालयमा जाने, त्यसलाई भन्छ सरुवा। बढुवा भनेको तल्लो तहबाट माथिल्लो तहमा स्तरोन्नति हुने, जस्तै हजुर ना.सु हुनुभयो भने अफिसरमा गइयो भने ना.सुको बढुवा भएर अफिसरमा सिफारिस भयो भने बढुवाका लागि त्यसलाई भन्छ बढुवा, बुझिहाल्नुभयो। काज सरुवा भनेको अस्थायी सरुवा हो। कस्तो सरुवा हो रे? सरुवा त सरुवा हो तर अस्थायी सरुवा हो। विशेष परिस्थितिमा छोटो समयका लागि सरुवा गरिन्छ भने त्यसलाई काज सरुवा भनिन्छ। निजामती सेवामा चाहिँ एक वर्षमा बढीमा कति भनेको छ थाहा छ? 3 महिना काज सरुवा गर्नुपर्छ भन्ने व्यवस्था छ है, गर्न सक्ने भन्ने व्यवस्था छ। तर यो व्यवस्था विशेष परिस्थितिमा लागू हुने छैन भनेको छ। काज सरुवा भनेको अस्थायी सरुवा हो कि अरू केही होइन है। निमित्त भनेको कार्यालय प्रमुख नभएको अवस्थामा छोटो समयका लागि कार्यालय प्रमुखको जिम्मेवारी दिइन्छ भने त्यसलाई भनिन्छ निमित्त। निमित्त is equal to सीमित भन्ने बुझे पनि हुन्छ है। यसका अधिकारहरू लिमिट हुन्छन्, सबै अधिकार प्रयोग गर्न पाइँदैन, तर छोटो समयका लागि माथिल्लो तहको भूमिका निर्वाह गर्नका लागि जिम्मेवारी प्रदान गरिन्छ भने त्यस्तो अवस्थालाई निमित्त भनिन्छ। ल मानौ कार्यालय प्रमुख नभएको अवस्थामा एक तह तल्लो कर्मचारीले निमित्तको भूमिका निर्वाह गर्छ भने कार्यालयको काम त रोकेन नि त, हो त्यही हो पदपूर्ति भनेको। छोटो समयका लागि कार्यालय प्रमुखको पदपूर्ति भयो कि, तर त्यसको पद तल्लै हो। कार्यालय प्रमुख आएपछि फेरि माथि जाने भन्ने हुँदैन है। सबै अवस्थामा सबै ठाउँमा कर्मचारी नहुन सक्छन्, त्यस्तो अवस्थामा निमित्त दिइन्छ है, त्यसलाई भन्छ निमित्त। निमित्त is equal to सीमित भनिहालेँ मैले है। कायम मुकायम भनेको कार्यकारी पदहरूमा, माथिल्लो पदहरूमा जसले कार्यकारी प्रकृतिका निर्णय गर्नुपर्छ त्यस्तो पदहरूमा चाहिँ एक तह तल्लो अथवा त्यो खाली भएको विशेष कारणले गर्दा पद खाली भएको छ भने त्योभन्दा निकटतम तल्लो भनेको तल्लो तहको तर वरिष्ठलाई चाहिँ लामो समयका लागि जिम्मेवारी दिइन्छ भने त्यसलाई भनिन्छ कायम मुकायम। नेपालमा एकचोटि प्रधान न्यायाधीश नै के थिए, कायम मुकायम प्रधान न्यायाधीश भन्ने थिए के, भन्नु भनेको सबै अधिकार प्रयोग गर्न दिने भनेको कायम मुकायम भनेको। निमित्त भनेको छोटो समयका लागि दिने जिम्मेवारी हो, कायम मुकायम भनेको लामो समयका लागि दिने हो। निमित्तमा अधिकार सीमित हुन्छ, तर कायम मुकायममा अधिकार के हुन्छन्, खुले हुन्छन्। सेवा समूह परिवर्तन भनेको यो विशेष कारणले गर्दा कुनै पनि अवस्थामा एउटा सेवाबाट अर्को सेवामा जानुपर्ने हुनसक्छ, जस्तै सधैँभरि हुँदैन। यो संहिता लागू हुने बेला के भएको थियो भन्दा जस्तै यो महिला विकास निरीक्षकहरू भन्ने के के पद थियो कि पहिला जिल्लामा कार्यालय थिए, जसलाई कतिजनालाई थाहा होला कतिजनालाई थाहा छैन है। त्यहाँ चाहिँ महिला विकास सहायक महिला विकास भनेर खुलाउँथ्यो। पहिला महिला विकासका कर्मचारीहरू थिए, महिला विकासमा अब महिला मात्रै हुन्छन् फेरि है। उनीहरूलाई चाहिँ के गर्यो भन्दा सरकारले संहितापछि चाहिँ महिला विकास कार्यालय खारेज भए। त्यो महिला विकासका कर्मचारीहरूलाई चाहिँ शिक्षा सेवातिर के गर्यो भन्दा कतिपय जाने चाहिँ स्थानीय तहमा गए, स्थानीय तहमा जान नमागेकालाई चाहिँ हजुरको शिक्षा सेवामा समायोजन गरिदियो र स्थानीय तहमा पठाइदियो। महिला विकास पास भएकाहरू विद्यालय निरीक्षक छन् अहिले, महिला विकास अधिकृतहरू बिनी भन्छ नि, बिनीमा लैदियो। भनेको अझ सेवाबाट निकाल्न त मिलेन, जागिर खाइदिन त मिलेन, किन निजामती सेवा त स्थायी हो है, सरकारले व्यवस्थापन त गर्न पऱ्यो, कहाँ लग्यो भन्दा शिक्षा सेवामा लगेर हाल्यो, त्यसलाई भन्छ सेवा समूह परिवर्तन। पदस्थापन भनेको प्लेसमेन्ट गर्ने भनेको जस्तै ल मानौँ हजुर चाहिँ जागिर खाएर खेलकुद मन्त्रालयमा पुग्नुभयो, खेलकुद मन्त्रालयले हजुरलाई चाहिँ योजना शाखामा ना.सुको दरबन्दी खाली छ, ल योजनामा गएर काम गर्नु भनेर जिम्मेवारी दिएर योजना शाखामा पठायो भने त्यही पठाउने कामलाई पदस्थापन भन्छ। बुझ्नु भनेको सेवा समूह परिवर्तन लगायतका तरिकाहरू अवलम्बन गरिन्छ भन्ने सकिन्छ। यो आन्तरिक पदपूर्ति। अब अर्को छ खमा बाह्य पदपूर्ति। यहाँ ध्यान दिने, धेरैजनाले मैले लेखेको भेटाएको छु कि फेरि आन्तरिक र अन्तिम पदपूर्ति भन्नुहुन्छ। अब हामीले आन्तरिक र अन्तिम भनेको लेखा परीक्षण पढ्छौँ, अनि त्यही लेख्दा लेख्दै जाँदाखेरि ख्याल गरिएन भने आन्तरिक र अन्तिम भनिन्छ। अन्तिम पदपूर्ति भन्ने हुन्न। भन्नु भनेको पदपूर्तिमा के हुन्छ? आन्तरिक र बाह्य हुन्छ कि एक्सटर्नल भन्ने हुन्छ है। बाह्य पदपूर्ति, ल ध्यान दिने। यो भनेको के हो भन्दा अब यो हजुरहरू सहभागी हुने, तपाईँ हामी सहभागी हुने भनेको बाह्य पदपूर्ति। अब हुन त हामी जागिरभित्रका त आन्तरिक पदपूर्ति हुन्छ। अब जस्तै मेरो सरुवा भयो भने आन्तरिक पदपूर्ति हो। बाह्य पदपूर्ति हेर्नुहोस् है, बाह्य पदपूर्ति भनेको कस्तो भन्दा सेवाभित्रका वा सेवा बाहिरका। कसरी? सेवाभित्रका वा सेवा बाहिरका तोकिएको योग्यता पुगेका। कसरी? सेवाभित्रका हुन् अथवा सेवा बाहिरका हुन्, जहाँका भए पनि तोकिएको योग्यता पुगेका सम्भाव्य उम्मेद्वारहरूबीच प्रतिस्पर्धा गराई योग्यता प्रणालीका आधारमा त छनौट गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई बाह्य पदपूर्ति भनिन्छ। कस्तो रहेछ अरे? सेवाभित्रका भए पनि सेवा बाहिरका भए पनि तोकेको योग्यता पुरा भएको हुन पर्यो, तिनीहरूबीच के गर्ने? खुल्ला रूपमा प्रतिस्पर्धा गराउने र योग्यलाई छनौट गरेर खाली ठाउँ भर्ने, त्यस्तो प्रक्रियालाई के भनिन्छ? बाह्य पदपूर्ति भनिन्छ। जस्तै उदाहरणका लागि अहिले खरिदार भएकाले पनि ना.सुको फर्म भर्छन्। अब हजुरहरू कतिपय धेरैजना साथीहरू यहाँ सेवाभन्दा बाहिरै हुनुहुन्छ, हजुरले पनि भर्नुहुन्छ। अब त्यो ना.सु हुने भनेको खुल्ला प्रतिस्पर्धाबाट ना.सु हुने भनेको त्यही खरिदार हुन्छन् भन्ने छैन। अब चाहिँ ना.सुको इक्जाम जसले राम्रो गर्छ, योग्यता प्रणालीमा जो अगाडि आउँछ उही छनौट हुने हो के, त्यही भनेको हो नि भनेको। सेवाभित्रका वा सेवा बाहिरका तोकिएको योग्यता पुगेका सम्भाव्य उम्मेद्वारहरूबीच खुला प्रतिस्पर्धा गराई, हेर्नुहोस् त, योग्य कर्मचारी अथवा योग्यता प्रणालीको माध्यमबाट छनौट गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई बाह्य पदपूर्ति भनिन्छ। यो पदपूर्तिको लामो, झन्झटिलो, प्रक्रियामुखी र बढी खर्चिलो विधि हो अथवा तरिका हो। यो के हो अरे? पदपूर्तिको लामो हो, झन्झटिलो, हेर्नुहोस् त, बढी प्रक्रियामुखी र बढी खर्चिलो विधि हो अथवा तरिका हो। यो पदपूर्तिको वृहत अवधारणा हो। यसमा आम सहभागिता रहन्छ। योग्यता पुगेका सबैजनाले के गर्न पाउँछन्? सहभागी हुन पाउँछन् भनेको है। यसका लागि खुल्ला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने गरिन्छ। यसमा सरुवा बढुवा भन्ने हुन्न। यसमा के हुन्छ अरे? खुल्ला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने गरिन्छ। त्यही परीक्षाको लागि तपाईँ हामी तयारीमा छौँ। नभए त ना.सु भएपछि अफिसर हुनलाई पढ्नुपर्छ र बढुवा हुनलाई पर्दैन पढ्न। अफिसमा जाने, काम गर्ने, आउने, सुत्ने गरे पनि भइन्छ। भन्नु भनेको सरुवा पनि हुन्छ, तर सेवाभित्र त जानु पऱ्यो नि त। बाह्य पदपूर्तिमा चाहिँ लडेर जानु पऱ्यो, गइसकेपछि आन्तरिक पदपूर्ति त भइहाल्छ क्या तपाईँको हाम्रो। ना.सुबाट अफिसर हुन, अफिसरबाट उपसचिव बढुवा हुनका लागि पढ्नु ओर्नु पर्दैन, बढुवा आफै हुन्छ। खुल्लाबाट जाने हो भने बल्ल के हुनुपर्छ? बाह्य पदपूर्तिबाट अगाडि बढ्ने हो भने पढ्नुपर्छ, होइन भने पर्दैन। हामीले तसर्थ हामीले के को तयारी गर्दैछौँ? यही बाह्य पदपूर्तिको। तरन्त नारायण के भन्ने हुनुहुन्छ? प्रक्रिया र तरिका फरक हो है। बढुवा त अब यति वर्ष भन्ने हुन्न, करारमा बस्ने भनेको त अस्थायी, अस्थायीमा बस्ने। अब त्यहाँ हजुरको केही समयका लागि सङ्गठनले आवश्यक ठानेको अवस्थासम्म बस्ने, आवश्यक नठान्दा अथवा बजेट कटौती हुँदा घर जाने हो। करारमा भनेको त्यस्तै हो है। करार भनेको थाहै होइन नि त त्यसरी है। काज सरुवा भनेको अस्थायी सरुवा हो। एक वर्षमा 3 महिनासम्म काज सरुवा गर्ने भन्ने व्यवस्था छ, तर विशेष परिस्थितिमा त्यो लागू हुन्न भनेको छ है। अस्थायी रूपमा सरुवा गर्ने कि हजुर जागिर खाएर हुम्ला जानुभएको थियो, स्वास्थ्यमा समस्या आयो, उपचार गर्नुपर्ने भयो, 2 महिना सुर्खेत बस्न पर्ने भयो, अब के गर्ने त? ए म त सुर्खेत आउँछु, त्यहाँ एउटा अफिसमा काज सरुवा गरेर उपचार गरेर फर्किन्छु भन्नुभयो भने सुर्खेतका के अरे कार्यालयमा काज सरुवा गरिदिने, हजुरले त्यहाँ हाजिर लाउनुहुन्छ, दिउँसो जानुहुन्छ, उपचार गर्नुहुन्छ, अनि निको भएपछि फेरि उता जानुहुन्छ। त्यही हो अस्थायी सरुवा भनेको। अस्थायी योग्यता क्रम भनेको कस्तो भन्दा लोकसेवाले पहिला रिजल्ट निकाल्दा नाम ननिस्केका, हेर्नुहोस् है, तर रिटर्नमा चाहिँ पास भएका, नजिक नजिक पुगेका, प्रतिस्पर्धाको नजिक नजिक पुगेका मान्छेहरूको पछि अस्थायी योग्यता क्रम भनेर आउँछ नि, त्यो लोकसेवाले निकालिदिन्छ। यदि के अरे यो वैकल्पिकहरूले पनि पाए, वैकल्पिकहरूले पनि कोटा के अरे वैकल्पिकलाई पनि सिफारिस गरिसकेपछि अझै कर्मचारी चाहियो, सङ्गठनले माग्यो, मलाई त कर्मचारी नभए भएन भनेर माग्यो भने त्यो अस्थायी जुन के अरे योग्यता क्रम भनेर प्रकाशन गरेको हुन्छ नि, हो त्यो अस्थायी योग्यता क्रममा रहेका कर्मचारीलाई 6 महिनाका लागि कार्यालयमा काम गर्न पठाउन मिल्छ त्यही पदमा। 6 महिनापछि फर्केर घर आउने हो, त्यो थाहै हुन्न। वैकल्पिकको चाहिँ पायो भने थाहै नै भइहाल्यो, वैकल्पिकबाट सिफारिस। अस्थायी योग्यता क्रम भनेका सबै प्रक्रिया पुरा नगरेका के रिटर्न पास भएका, त्योभन्दा पछाडिको इक्जाम नदिएका, त्यस्ताहरूलाई चाहिँ योग्यता क्रममा अस्थायी योग्यता क्रममा राखिन्छ। अस्थायी योग्यता क्रममा नाम आयो भने ए रिटर्न चाहिँ ठिक ठिकै बाह्र रहेछ, पढाइ पुग्न लाएर रहेछ, थोरै नम्बरले पास भइन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यही हो है। बाह्य पदपूर्ति भनेकोलाई ध्यान दिने, सेवाभित्रका वा सेवा बाहिरका तर यो तोकिएको योग्यता पुगेका सम्भाव्य उम्मेदवारहरूबीच खुला प्रतिस्पर्धा गराई योग्यताका आधारमा छनौट गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई बाह्य पदपूर्ति भनिन्छ। यो पदपूर्तिको लामो झन्झटिलो प्रक्रियामुखी र बढी खर्चिलो विधि हो। यो पदपूर्तिको वृहत अवधारणा हो। यसमा सबैको आम सहभागिता रहन्छ र यसका लागि खुल्ला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने गरिन्छ भन्ने हो सारमा है। यो संस्थान स्टाइल हो। सेवाभित्रका वा बाहिरका तोकिएको योग्यता पुगेका, तोकिएको योग्यता पुगेका सम्भाव्य, फर्म भर्ने जति सबै सम्भाव्य है, सम्भाव्य उम्मेदवारहरूबीच सेवाभित्रका वा सेवा बाहिरका तोकिएको योग्यता पुगेका सम्भाव्य उम्मेदवारहरूबीच खुला, खुल्ला हुन्न खास खुला हुन्छ है, खुला खुला प्रतिस्पर्धा गराई, खुला प्रतिस्पर्धा गराई हेर्नुहोस् त, योग्यता प्रणालीको आधारमा छनौट गरी, योग्यता प्रणालीको आधारमा छनौट गरी रिक्त स्थान, योग्यता प्रणालीको आधारमा छनौट गरी रिक्त स्थान पुरा गर्ने प्रक्रियालाई बाह्य पदपूर्ति भनिन्छ। ल पढौँ त। सेवाभित्रका हुन् अथवा सेवा बाहिरका हुन् तर तोकेको योग्यता पुगेका सम्भाव्य उम्मेदवारहरूबीच प्रतिस्पर्धा गराउने र उपयुक्त उम्मेदवार छनौट गरेर योग्यता प्रणालीका माध्यमबाट सबैभन्दा राम्रो छनौट गरेर त्यो रिक्त स्थान पुरा गर्ने प्रक्रिया नै के हो? बाह्य पदपूर्ति है। अर्को सारम्बा सरन्त नारायण, यो पदपूर्तिको लामो झन्झटिलो। प्रक्रियामुखी र बढी खर्चिलो विधि हो अथवा तरिका हो भन्ने है। यो पदपूर्तिको लामो झन्झटिलो प्रक्रिया मुखी र के अरे बढी खर्चिलो चाहिँ विधि हो। अनि अर्को विषय के हो नि भन्दा यो पदपूर्तिको बृहत अवधारणा हो। यो पदपूर्तिको बृहत अवधारणा हो। यो पदपूर्तिको बृहत अवधारणा हो जसमा आम सहभागिता रहन्छ। यसमा सबैले सहभागी हुन पाउँछन्, सबैको सहभागिता हुन्छ, हुन चाहने जति योग्यता पुगेका चाहिँ सहभागी हुन पाउँछन् भनेको है। अनि अर्को विषय के भन्ने भन्दा यसको लागि खुला प्रतियोगितात्मक, यसका लागि खुला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने गरिन्छ। यसको लागि खुला प्रतियोगितात्मक परीक्षा सञ्चालन गर्ने गरिन्छ। यसको लागि खुला प्रतियोगितात्मक परीक्षा के गर्ने गरिन्छ अरे? सञ्चालन गर्ने गरिन्छ। ल सारम सरन्त नारायणहरू, यो हो बाह्य पदपूर्ति। सारम बा सारम सारम। खरिदारबाट अफिसर हुन लाग्छ, खरिदारबाट अफिसर हुन लाग्छ 20 वर्ष बढुवाला भएर। तरिका भनेर आउँछ के है। खरिदारको सारिसक्यो भन्ने हुनुहुन्छ, ठिक छ। खरिदारको थर्ड पेपर लेखापातले ना.सुको लेखालाई काम गर्छ। त्यहाँ यहाँ त धेरै छैन नि त खरिदारमा त गर्छ 25-30%, त्यही हो। त्यहाँ अलिक धेरै विषय पढ्नु 30, 35, 40% भनौँ न ल, त्यति हो। ए छिटो सार्ने सरन्तीहरू सुरुदेखि देखाउनु अहिले पछि आइहाल्छ नि। पदपूर्तिको तरिका भन्यौँ, पहिला आन्तरिक भन्यौँ हो, त्यसै के भन्यौँ बाह्य भन्यौँ, त्यसै के भन्छौँ अर्कोमा जान्छौँ। कति वर्षमा बढा हुन्छ भन्ने फिक्स हुन्न के है, त्यो चाहिँ अवस्था अनुसार हुन्छ, तसर्थ यति वर्ष भन्ने हुन्न। अब जाने पदपूर्तिको प्रक्रिया चक्र चरण भन्ने हो कि। अब चक्र चरण प्रक्रिया भनेको फरक हो, तरिका भनेको अहिले हामी लेखेको बुझ्नु भनेको हामी तरिका लेखिसक्यौँ, तरिका विधि भनेको अघि लेखेको हो। त्यो चाहिँ के हो? प्रक्रिया, प्रोसेस, साइकल है, स्टेजहरू। पदपूर्तिको प्रक्रिया चक्र अथवा के अरे चरण। ल ध्यान दिने, यो त झन् सजिलो छ, लेख्दा लेख्दै जाने, घर पढ्नै पर्दैन कि, बरु अघिको अलिक गाह्रो होला, यो सजिलो छ। अब के विषय बुझ्ने भन्दा लोकसेवा आयोगले मानौ हजुरलाई कसरी सिफारिस गरेर लगेर खाली ठाउँ गर्छ भनेको। ल मानौ फुकाजे चाहिँ व्यवस्था, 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 फुकाजे व्यवस्था, अघि पढेको तरिका, तरिका भन्यो भने अघिको लेख्ने, फुकाजे पनि तरिका नै हो, तर त्यसमा चाहिँ त्यो पर्सेन्टेज कुन चाहिँ कति गर्ने भन्ने छ। तसर्थ खुकाजे व्यवस्था, अघि आन्तरिक र बाह्य तरिका, अब अहिले लेख्न लागेको प्रक्रिया है। यो टपिक एक दुई दिन लाग्छ नआत्तिने, अझै निजामती सेवामै छौँ, पढेको विषय पढ्ने है।
पढाएको विषय पढ्ने, पर्सिबाट अर्को टपिकमा जान्छौँ। तर कायम कायम भनेको अघि यत्र बेर सोध्नु न, अहिले आएर भन्दैन, अघिको भिडियो हेर्ने भनेको छु त्यहाँ। पदपूर्तिको प्रक्रिया, चक्र र चरण भन्ने होला, कता हो त तरकारी काटिदियो कि सल्लाह र घाँस हालिदियो कि मायाको डल्लो फाल्दै हो कि के हो थाहा छैन है। अनि अहिले आएर ल पदपूर्तिको प्रक्रिया, तरिका, के अरे प्रक्रिया, चक्र र चरण ध्यान दिने। ल अब ना.सु, हजुरहरूले सबैजनाले ना.सु भएको सम्झिनुहोस् त, हजुर ना.सु हुँदै हुनुहुन्छ है, त्यही पदपूर्तिको प्रक्रियामा सहभागी हुँदै हुनुहुन्छ। ल मानौँ अब यहाँ के बुझ्नु पऱ्यो भन्दा ए म कसरी ना.सु हुँदो रहेछु भन्ने कुरा बुझ्ने। ल पहिलो विषय त लोकसेवा आयोगले वार्षिक कार्यतालिका आयो, लोकसेवा आयोगको कार्यतालिका आयो भन्ने सुनेको छ नि हजुरले हामीले हो, कहिले के खुल्छ कहिले के गर्छ भन्ने सन्दर्भमा। जस्ता पदपूर्ति गर्नका लागि सबैभन्दा पहिला लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गर्छ। त्यसपछि रिक्त पद भन्छ भनेको खाली रहेका पदहरू पहिचान गर्ने गरिन्छ। पहिला लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन, नम्बर फर्स्ट के अरे लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन। ल ल ल सकिन्छ, उफ उफ भन्दै हुनुहुन्छ। ल पहिलो विषय ल हेर्नुहोस् है, हजुर कसरी ना.सु हुन्छु भन्ने सन्दर्भ सम्झिने। लोकसेवा तातो पानी ल्याउनु न आयोगले, तातो लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गर्ने। पहिलो विषय के अरे लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गर्छ। बाह्य मात्र होइन, यो आन्तरिकको पनि यही हुन्छ, बिचमा आन्तरिकको आउँछ, ध्यान दिने, म अहिले जोड्छु है। पदपूर्तिको प्रक्रिया चक्र चरण हो कि सबै एकै ठाउँ आउँछ, आन्तरिकको छुट्टै बाह्यको छुट्टै भन्ने हुँदैन, एकै ठाउँ जोडिदिया हुन्छ, म बुझाइदिन्छु, ध्यान दिने। सुने छैन, भोलिमा छैन कि कानै सुन्नुहुन्न कि के हो, टाठा बनाउने छु त बा। लोकसेवा आयोगले वार्षिक कार्यतालिका प्रकाशन गर्छ, नम्बर फर्स्ट है। त्यसपछि अब के हुन्छ भन्दा यो वार्षिक कार्यतालिका प्रकाशन गरिसकेपछि रिक्त स्थान सङ्कलन हुन्छ कि कहाँ कहाँ कुन कुन कार्यालयमा कति ना.सुको दरबन्दी खाली छ भन्ने सन्दर्भमा रिक्त स्थान सङ्कलन, रिक्त पद सङ्कलन भन्ने पनि हुन्छ, एउटै हो। त्यसपछि के हुन्छ अरे रिक्त पद सङ्कलन गर्ने, के गर्ने अरे रिक्त भएको खाली रहेको पदहरू सङ्कलन गर्ने गरिन्छ। कस्तो तातो बन्यो, मैले भने भनेको छु, वाक्कै लगाउनुहुन्छ क्या, लगाउनु त होला, सोध्नु सोध्न त पाइन्छ, त्यही बेला सोध्ने के ध्यान दिने। हजुरको लागि त हो, जागिर खाने हजुरले हो, यत्रो बुढो भएपछि नि गाली गर्नुपर्छ। फिजिकल भए त मैले जानेको थिएँ, अनलाइनमा हुनुहुन्छ हात घुसाल्न मिल्दैन है, म यसो टक्क हानिदिन्थेँ म। रिक्त पद के गर्ने रे सङ्कलन गर्ने। अब के हुन्छ, कहाँ कहाँ कति खाली छ भनेर रिक्त ठाउँ पहिचान के अरे सङ्कलन भइसकेपछि अब प्रतिशत निर्धारण हुन्छ के, त्यसमा आन्तरिकलाई कति, खुल्लालाई कति भनेको बाह्यलाई कति, त्यसमा पनि खुल्लामा पनि 45 र 55 छ कि छैन विभाजन गर्ने। रिक्त पद सङ्कलन गरेपछि के गर्ने, प्रतिशत निर्धारण गर्ने। हेर्नुहोस् त, पहिलो विषय पिएससीले के गर्छ, वार्षिक कार्यतालिका टाइम टेबल प्रकाशन गर्छ। त्यसपछि खाली ठाउँ सङ्कलन गर्ने गरिन्छ। त्यसपछि प्रतिशत निर्धारण, प्रतिशत निर्धारण भनेको आन्तरिक र बाह्यलाई कति कति भन्ने सन्दर्भमा प्रतिशत निर्धारण गरिन्छ।
है। अनि बाह्यलाई पनि 55 र 45 मानिन्छ, 45लाई पनि फेरि 100 मानेर त्यहाँ 30 देखि 4% सम्मको जुन छ नि समावेशिताको मान्यता अथवा सिद्धान्त, त्यसका आधारमा यसरी प्रतिशत निर्धारण गरिन्छ। यहाँसम्म हामीलाई थाहा हुँदैन। दरबन्दी सिर्जना लेख्ने भए यहीँ लेख्न मिल्छ, रिक्त पद सङ्कलन तथा दरबन्दी सिर्जना भन्न मिल्छ है। सबै विषय लेख्नुपर्छ भन्ने छैन, मैले स्किप गरिदिएको। अनि अर्को विषय हेर्नुहोस् त, प्रतिशत निर्धारण हुन्छ। यहाँसम्म हामीलाई जानकारी हुँदैन। अब बल्ल के आउँछ? विज्ञापन आउँछ। हेर्नुहोस् त, त्यसपछि के आउँछ? विज्ञापन प्रकाशन। विज्ञापन प्रकाशन गर्ने। अब के हुन्छ? विज्ञापन प्रकाशन हुन्छ। ल ध्यान दिने। अब ना.सु खुल्दैछ नि, कहिले 30 गते होइन, बुधबार 30 गते चाहिँ के हुन्छ? विज्ञापन खुल्छ। त्योभन्दा अहिले चाहिँ प्रतिशत निर्धारण सिर्धारणको काम भइरहेछ कि त्यहाँ। अनि कति बजी कति गते खुल्छ? 30 गते बुधबार भनेको पुसको लास्ट बुधबार खुल्ने हो नि त ना.सु। अनि के आउँछ? विज्ञापन खुल्छ। भनेपछि ओ यहाँबाट यति भारी सङ्ख्यामा थाम्नै नसक्ने गरेर विज्ञापन खुल्यो भन्ने आउँछ नि, यहाँ विज्ञापन प्रकाशन हुन्छ। अनि हामीलाई बल्ल बाहिरका मान्छेलाई त्यति बेला थाहा हुन्छ। अब के हुन्छ त भन्दा विज्ञापनको प्रकाशन गरेपछि के हुन्छ? दरखास्त आह्वान। दरखास्त आह्वान भनेको के हो? ए त्यति मितिमा के अरे यो विज्ञापन खुलेको छ, यति यो ठाउँबाट यो पदमा यति खुलेको छ, यो भएकाले भर्न मिल्छ, यहाँ गएर यसरी चाहिँ फर्म भर्ने, यो कागजात बुझाउने, यति पैसा तिर्ने भन्छ कि भन्दैन? हो, त्यसलाई भन्छ दरखास्त आह्वान। दरखास्त आह्वान भएपछि के हुन्छ? तपाईँ हामीले फर्म भर्छौँ हो, त्यसलाई भन्छ के दरखास्त सङ्कलन। हामीले भरेको उसले सङ्कलन गर्ने हो क्या लोकसेवाले है। दरखास्त सङ्कलन, दरखास्त सङ्कलन गर्ने गर्ने भन्न मिल्छ ल, यहीँ गर्ने छुट्यो नभन्ने, दरखास्त सङ्कलन गर्ने। यो आन्तरिकमा पनि हुन्छ यो सबै विषय यहाँसम्म है। दरखास्त सङ्कलन गर्ने। दरखास्त सङ्कलन गरेपछि के गर्ने? दरखास्त स्वीकृत गर्ने। रिजेक्ट भएपछि चाहिँ सहभागी हुन पाइन्न, तसर्थ एप्रुभ हुन पर्यो के, दरखास्त स्वीकृत गर्ने। ठिक छ। दरखास्त स्वीकृत भयो भने अब प्रवेशपत्र आउँछ कि एडमिट कार्ड आउँछ, अब सहभागी हुन पाइयो। आफू चाहिँ के भयो? वैधानिक चाहिँ भयो कि सहभागी हुन पाइयो। यतिले त पास त भइन्न। अब गर्ने के हो? परीक्षा तालिका सार्वजनिक भन्नु भनेको अब यसपछि चाहिँ दरखास्त स्वीकृत गरिसकेपछि त्यसका आधारमा अब आन्तरिकमा चाहिँ के हुन्छ भन्दा बढुवाको सिफारिस गर्ने हो यहाँ, र सिफारिस पत्र प्रदान गर्ने हो। अब खुल्ला त यतिमा सिद्धिन्न है, यहाँसम्मको आन्तरिकमा पनि मिल्छ। अब यहाँ दरखास्त स्वीकृत गरेपछि के हुन्छ भन्दा परीक्षा तालिका सार्वजनिक। तालिका भनेको कहाँ मात्र भनेको होइन, कहिले कुन विषयको कहिले भनेको समय, मिति, स्थान सार्वजनिक हुन्छ। कहिलेकाहीँ विज्ञापनमै हुनसक्छ, कहिलेकाहीँ पछि हुन्छ है। परीक्षा तालिका सार्वजनिक हुन्छ। परीक्षा तालिका सार्वजनिक गरेपछि अब के गर्नु पर्यो? प्रश्नपत्र बनाउनु पर्यो परेन? परीक्षा यति गते, के अरे यति गते यति बजे परीक्षा हुन्छ भनेपछि त्यसका लागि त तयारी गर्नु पर्यो नि त। हेर्नुहोस् त, प्रश्नपत्र निर्माण तथा अन्य, हेर्नुहोस् त, अन्य पूर्व तयारीका कार्य गर्ने, पूर्व तयारीका कार्य सञ्चालन गर्ने। थप्न मिल्छ है, फेरि त्यो त छैन यो बुकमा नभन्ने। फेरि परीक्षा तालिका सार्वजनिक गर्ने, त्यसपछि प्रश्नपत्र निर्माण गर्ने, त्यति मात्र पनि लेख्दा हुन्छ। प्रश्नपत्र निर्माणले मात्र हुन्न, अन्य पूर्व तयारीका कार्यहरू गर्ने है। अब पूर्व तयारीका कार्यहरू गरेपछि के गर्ने हो? सञ्चालन गरेपछि अब लिखित परीक्षा सञ्चालन हुन्छ। त्यसपछि चाहिँ अब हामी गएर के गर्छौँ? लिखित परीक्षा दिन्छौँ, लिखित परीक्षा सञ्चालन, लिखित परीक्षा सञ्चालन गर्ने। लिखित त त्यही हो, ए यो यस्तो भएको छ, यस्तो भएको छ, यो क्वेसन छुट्याएको छ, यो यस्तो भएको छ, लेखाएको छु, अब हाँस हुन सुरु हुन्छ। लिखित परीक्षा दिइसकेपछि के हुन्छ? उत्तर पुस्तिका परीक्षण हुन्छ, कपी चेक के, उत्तर पुस्तिका के हुन्छ? परीक्षण। ठिक छ। उत्तर पुस्तिका परीक्षण भएपछि के हुने हो? लिखित परीक्षाको नतिजा सार्वजनिक हुने कि होइन?
हजुरलाई हामीले दिएको इक्जामको उत्तर पुस्तिका परीक्षण भयो। अब के हुन्छ? लिखित परीक्षाको नतिजा प्रकाशन। कस्तो रे? लिखित परीक्षाको नतिजा, रिजल्ट आउँछ। त्यही चाहिँ म पास भएँ, खुट्टा नि दुखाएको थियो उफ्रेको है अनि हुन्छ नि, हुन्छ हुन्न? यस यस पास भइयो अब त भन्ने हुन्छ। तर यति बेलै उफ्रेर हुन्न, उफ्रिने बेला अझै पछि छ ल। लिखित परीक्षाको कहाँ आउँछ? नतिजा आउँछ, पास भयो भन्ने हुन्छ नि त। अब के हुन्छ? आउँछ, त्यसको लागि त दुःख गरेको। अब के? टिप परीक्षण, हेर्नुहोस् त, स्वास्थ्य परीक्षण। अब लोकसेवामा हुन्न, प्राविधिकतिर हो भने, प्रहरीतिर हो भने स्वास्थ्य परीक्षण पनि हुन्छ। तसर्थ टिप परीक्षण, स्वास्थ्य परीक्षण तथा हेर्नुहोस् त अन्तर्वार्ता सञ्चालन, अन्तर्वार्ता सञ्चालन गर्ने भनौँ न, हामीले गर्ने गर्ने भनेको छौँ, गर्ने नलेखे नि हुन्छ है। यसपछि के हुन्छ? अन्तिम नतिजा फल प्रकाशन अथवा यसलाई योग्यताक्रम अन्तिम योग्यताक्रम प्रकाशन पनि भन्छ। यसपछि त अझै कति उफ्रिने हो, उफ्रिने है। ए पास भइयो, पास भइयो, यस। अब त अनि फोन गर्ने, ठिक छ, ए पास भयो। अब त्यसपछि ए मैले त पढेकै थिएन, ए बुक पनि हुन्छ र क्लास नि हुन्छ र, मैले त पढेकै थिएन, रिटर्नै खतरा हो, त्यति गएको थिएँ, पास भयो। अब गफ हान्ने बेला आउँछन्, धेरैको सुनेको छु मैले है, दिन आउँछन् नहात्ने, गफ हाने पनि पास चाहिँ हुनु पऱ्यो। अन्तिम नतिजा फल प्रकाशन। अब के हुन्छ? लोकसेवा आयोगले नियुक्तिका लागि सिफारिस। लोकसेवा आयोगले के अरे? लोकसेवा आयोगले अब नियुक्तिका लागि सिफारिस। अब हजुरले भनिहाल्नु, अब त्यो सिफारिस पत्र बोकेर बेचेर सपना मैले भन्दै अब हिँडेको देख्नु भएको छ नि अहिले चटक, त्यो बेचेर सपना मैले अब यहाँ आउँछ, त्यही देखाएपछि भन्नु भनेको यहाँ नियुक्तिका लागि सिफारिस गर्छ। अब के हुन्छ? सम्बन्धित कार्यालयले नियुक्ति गर्छ है, सम्बन्धित कार्यालयले नियुक्ति पत्र प्रदान, नियुक्ति पत्र प्रदान गराउँछ, हाजिर गराउँछ, शपथ खुवाउँछ हो। त्यो भयो। खुर्सानी बेचेर सुन्तला आउँदैन कि के भन्छ नि, के अरे के अरे सुन्तला फल्ने बोटमा खुर्सानी फल्दैन कि के हो? ठिक छ, त्यो वाला भयो नि ठिकै छ है। अब सम्बन्धित कार्यालयले के गर्ने? नियुक्ति पत्र प्रदान गर्ने। अब के गर्ने? रिक्त स्थानमा पदस्थापन गर्ने। सिद्धो। जहाँ खाली थियो त्यही ठाउँमा लगेर हालेपछि खाली ठाउँ भरिएको भरेन, पदपूर्ति भयो। तालिम सालिम हुन्छ, ती त विषय उता होइन। हामीले पदपूर्ति गर्दा त्यहाँ अब कुनै कार्यालयको अघि भनेको थिएँ नि, प्रशासन शाखामा ना.सु दरबन्दी खाली छ भने लोकसेवाले सिफारिस गर्यो, त्यो कार्यालयमा जानुभयो, कार्यालयले नियुक्ति दियो भने ल तपाईँलाई चाहिँ प्रशासनमा बस्नु भनेर प्रशासनमा खटायो भने प्रशासनमा खाली भएको ना.सु पुरा भयो कि भएन? हो, यही हो पदपूर्ति। खुर्सानी रोपेर सुन्तला फल्दैन र सुन्तला रोपेर खुर्सानी फल्छ चाहिँ भने होइन, त्यसले त्यही फल्छ होला नि।
खुर्सानी रोपेर सुन्तला नफल्ने, सुन्तला रोपेर खुर्सानी त फल्न पर्ने हो। आजमास पास हुनु है। यदि के भने यदि स्वीकृत भएन भने हामीले लगाउँदाखेरि फर्म भरेको पैसा फिर्ता आउँछ कि आउँदैन? आउँदैन बा, माग्न त मिल्छ, तिरेको पैसा फिर्ता ल्याउने प्रोसेस राहतसँग गएको त गाह्रो छ। पुरा भयो सपना मेरो, जीवन मेरो। ल यही विषय हो। आन्तरिक र बाह्यको भनेको यहाँसम्म ठिक हुन्छ क्या। हेर्नुहोस् है, अघि हामीले आन्तरिकको तरिका चाहिँ अघि पढेका छौँ है। ल अब कतिपय आन्तरिक भनेको फेरि आन्तरिक पदपूर्ति भनेको हजुर के हुन्छ भन्दा इक्जामबाट पनि हुनसक्छ है। तसर्थ यहाँसम्म लेखेँ, दरखास्त स्वीकृत गर्ने अनि आवश्यक कुरा गर्ने, यहाँसम्म चाहिँ एउटै हो के। त्यसरी के गर्ने निर्णय हुन्छ। सरुवाको बढुवाको पदपूर्तिको फरक फरक हुन्छ। सरुवाको एउटा प्रोसेस छ, बढुवाको अर्को प्रोसेस छ, अनि काज सरुवाको अर्को प्रोसेस छ, सेवा समूह परिवर्तनको अर्को छ। तसर्थ आन्तरिक पदपूर्तिको प्रक्रिया भन्ने चाहिँ हुन्न कि, ठ्याक्कै फरक फरक हुनसक्छ, तर बाह्यको चाहिँ यही हो। हजुरको ना.सुको कोशीको बुक देखाइदिनु सर। अब कहाँ देखाइदिनु, मसँग छैन यहाँ बुक, साथीहरूले पठाइदिनुहुन्छ त्यहीँ है। नायब सुब्बा सफलताको क्याप्सुल भनिहाल्यो। कोशी प्रदेश शाखा स्तर पाँचौँ तह सफलताको क्याप्सुल, पुराना तथा नमुना प्रश्नहरूको समाधानसहित अभ्यासका लागि प्रश्नहरू समावेश गरिएको, ऐन नियम कानुनका कुराहरूलाई बुँदागत रूपमा समावेश गरिएको, परिमार्जित पाँचौँ संस्करण भन्ने छ। हेर्नु त्यहाँ सबै पेपर पास गर्नुपर्छ। ल के भएर बाफ्रे थर्ड खण्ड धेरै नआत्तिने, अगाडि लेखेका छोटा छोटा पढ्ने त्यति भनेको। सेवा समूह त्यत्तिकै चेन्ज गर्न मिल्दैन। प्रतिशतभित्रको कुरा त केही पनि छैन। 55 र 45 गर्ने खुल्लालाई 55 खुल्ला भइहाल्यो, 45लाई चाहिँ 100% मानेर महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%। हेर्नुहोस् त। अनि के छ त्यसपछि के छ 9 के हो, दलित 9%, 5 चाहिँ के अरे के भन्छ अपाङ्ग चाहिँ 5% र हजुरको पिछडिएको क्षेत्र 4% गरेर त्यसलाई चाहिँ समावेशितामा ल्याउने भन्ने मान्यता त हो। प्रदेश र सङ्घको हुन्न बा, फरक हुन्छ। कोशी र सङ्घको फरक छ, गण्डकीको मिल्छ, अनि हजुरको